रानी राज्यलक्ष्मी एक क्षमतावान र राजनीतिमा राजकाजमा रुचि राख्ने रानी थिइन्। दरबारमा उनले रिझाएर राख्ने केही भारदार थिए, जसको आडमा उनी दरबार चलाउँथिन्। तीमध्ये एक गगन सिंह। गगन सिंह निकै राम्रा, आकर्षक र प्रभावशाली व्यक्ति थिए। रानी उनको व्यक्तित्वबाट समेत आकर्षित थिइन्। राजा राजेन्द्र राजकाजमा रुचि नराख्ने, दरबारिया रखौटाहरूसँग मात्र समय बिताउने हुँदा रानीको मनमा पनि राजाप्रति रुचि घटेको आकलन गर्न सकिन्छ। रानी र गगन सिंह बीच प्रेम थियो भन्ने समेत दरबारमा गाईगुई चलेको थियो। आउनुहोस् जानौँ कि वास्तवमा को थिए गगन सिंह अनि कसरी राणा शासनको उदयमा गगन सिंहको हात रहेको छ। गगन सिंह खवास नेपाली सेनाका सेनापति थिए। उनी राजा राजेन्द्रकी कान्छी रानी राज्यलक्ष्मी देवीको विश्वासपात्र थिए। रानी राज्यलक्ष्मी देवी युवराज सुरेन्द्रलाई हटाएर आफ्ना छोरा राजकुमार रणेन्द्रलाई राजा बनाउन चाहन्थिन्। उनी प्रधान सेनापति भए तापनि प्रधानमन्त्री भन्दा दरबारमा शक्तिशाली र प्रभावशाली थिए। प्रधानमन्त्री माथुर सिंहको हत्यापछि गगन सिंह प्रधान सेनापति भए। उनी नेपाल दरबारमा प्रतिष्ठा प्राप्त भारदार हुन पुगेका थिए। उनी कर्तव्यनिष्ठ र राजारानीका भक्त पनि मानिएका थिए। त्यसो हुनाले नै निजलाई श्रीनाथ लेटर, राजदल, महेन्द्र दल, रामदल, कालीप्रसाद शमशेर दल जस्ता 7वटा पल्टन तैनाथी दिइएको थियो। त्यसका साथै राज्य प्रशासन, परराष्ट्र, जङ्गी खाना र तराईको रेखदेख गर्ने जिम्मा पनि उनैलाई दिइयो। प्रधान सेनापति गगन सिंहको शक्ति प्रधानमन्त्रीको भन्दा पनि बढ्ता भएको थियो। रानी राज्यलक्ष्मी एक क्षमतावान र राजनीतिमा राजकाजमा रुचि राख्ने रानी थिइन्। गगन सिंह निकै राम्रा, आकर्षक र प्रभावशाली व्यक्ति थिए। रानी उनको व्यक्तित्वबाट समेत आकर्षित थिइन्। रानी र गगन सिंह बीच प्रेम थियो भन्ने समेत दरबारमा गाईगुई चलेको थियो। साथै गगन सिंहको आफ्नै एक प्रेमिका थिइन् र ती प्रेमिकासँग गगन सिंहलाई नजिक हुन नदिन रानीले अनेक प्रयासमा अनेक बहानामा आफ्नै वरिपरि राख्थिन्। गगन सिंह भने ती प्रेमिकाको प्रेममा पागल झैँ भएका थिए। यो कुरा औपन्यासिक ढङ्गले डायमन्ड शमशेरले आफ्नो उपन्यास बसन्तीमा लेखेका छन्। रानीसँगको बढ्दो हेलमेल दरबारमा एकाएक एक कान दुई कान हुँदै फैलियो। यसै कारण राजा राजेन्द्र, युवराज सुरेन्द्र वा जङ्गबहादुरमध्ये एकले वा आपसी मिलेमत्तोमा गगन सिंहको हत्या हुन गएको समेत आकलन गर्न सकिन्छ। विक्रम सम्वत 1903 भदौ 31 को राति आफ्नै घरमा पूजा गरिरहेका बेला उनको हत्या भयो। गगन सिंहको हत्या कसले गर्यो भन्ने बारे लेखकहरूका भिन्ना भिन्नै धारणा छन्। कसैले राजा र मुख्तियारको मिलोमतोमा लाल झा नामक कुख्यात व्यक्तिले उनको हत्या गरेको भनेका छन् भने कसैले चाहिँ जङ्गबहादुरले आफू शक्तिशाली बन्न आफ्ना भाइ बद्रीनरसिंहद्वारा उक्त हत्या गराएको भनी लेखेका छन्। गगन सिंहको हत्याको रहस्यमय सायद कहिले पनि अगाडि आउँदैन। तर एउटा कुरा के भन्न सकिन्छ भने गगन सिंहको उदय राजा, मुख्तियार लगायतका कसैलाई मन परेका थिएन र उनको पतन राज्यलक्ष्मी देवी बाहेक सबैले चाहेका थिए। आफ्नो बाबुको पूजा कोठामा सन्ध्या गरिरहेको बेलामा अज्ञात व्यक्तिले बन्दुक हानी हत्या गरी भागेको कुरा गगन सिंहका छोरा बजिर सिंहले तुरुन्तै महारानी कहाँ रुँदै गएर पुर्याए। महारानीले तत्कालै सभा बोलाए। विक्रम सम्वत 1903 भदौ 31 गते राति महारानी राज्यलक्ष्मीको प्रिय पात्र तथा मन्त्री परिषद सदस्य गगन सिंह खवासको रहस्यमय ढङ्गले गरिएको हत्यारा पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 अश्विन 2 गते 30 गते शनिबार राति सबै भारदारहरूलाई कोतको परिसरमा जम्मा हुने आदेशअनुसार कोतमा भेला भए। नेपालको इतिहासमा चर्चित कोत पर्व उनकै हत्याका कारणले घटेको थियो।